एउटा समय थियो काङ्ग्रेसले 2/3 ल्याएको थियो, पटक पटक काङ्ग्रेसले बहुमत पनि ल्यायो। तर हाम्रो गाउँमा एउटा साँडे थियो, बैंसमा सबैलाई जित्यो त्यसले, बुढेसकाल भएपछि बादशाहले पनि हेप्थ्यो।
Really, nigga?
No, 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 no.
यहीँ बस्दा बस्दै हो कि माथि केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो भने उहाँले तपाईँको एमालेको।
सुरु गरौँ कब्जा अनि आउँछ मजा, सुरु गरौँ कब्जा अनि आउँछ मजा।
के रे तँलाई के तेरो हड्डी बाँच्यौ तेरो चोर?
औ त्यो निखोज्नु नआइज मसँग रिस उठ्यो बेला।
त अनि के विद्या जिस्काउँदै हिँड्छस् र त अर्का बुढी जिस्काउँदै हिँड्ने त?
कसको बुढी? म त बुढी जिस्काएको त।
तेरो बदाले बुढी मेरो बुढी हो त्यो। हिरो बच्चा साला, अब जिस्का त तेरो करको हड्डी बाँच्छु साला।
जिस्काएको यसै गर्थ्यौँ।
हिरो बच्चा ओ बच्चा के छ साला, विद्या जिस्काउँछ तेरो पाख्दा।
के हो दाइ?
विद्या जिस्काउँछ यार साला, त्यसलाई पिटाउ न पिटाउ साला। हो
दाइ पिट्नुपर्छ, पिट्नुपर्छ, ल ल दाइ हो।
सालालाई ग्याग बोलाएर पिट।
क्या आप इंटरेस्टेड होंगे माधुरी के लिए?
हम आपको चाहते हैं। मैंने उनको ये बताया, मैं खुद सबसे चाहते हैं और दूसरा कुछ कुछ भी होता है।
देखिए, एक तो बेसिक ट्रिक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। पूरा साल मेहनत करता हूँ।
चुला चुलामा पाइप जान्छ। अब हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ चिटिके पर्या घरा बस्छन्। रेल बनाउन लागौँ, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। हेर्न लायकको ठाउँ हुनेछ यो, आधुनिक ठाउँ हुनेछ यो।
पेनाल्टी नै मिस गरेका प्रधानमन्त्रीले सञ्चारकर्मीलाई भने आफूले जानाजान पेनाल्टीमा गोल नगरेको प्रतिक्रिया पनि दिन भ्याए।
यो मैत्रीपूर्ण खेल हो। अब गोल गरौँ नै भने भए त हामी पनि गर्थ्यौँ होला। देख्नु पनि लास्टमा मैले पेनल्टी हान्दाखेरि पनि कति नरम हानेर। एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ? त्यहाँको प्रहरीलाई थाहा छैन, त्यहाँको सिडिओलाई थाहा छैन, तर मान्छे हुर्र निस्केर गन्तव्यतिर लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकिवरिकन पुग्या हुन्छ उहाँ कसरी? कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू?
एउटा मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको।
No, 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 no.
लाइफमा पुग्नुपर्छ। Film is among the best and Nishan Khadka is best player.
तपाईँलाई कतिको छोयो फिल्मले? कतिको छोयो फिल्मले?
राम्रो, एकदमै राम्रो।
अनि अनमोल केसी कस्तो लाग्यो तपाईँलाई?
अनमोल केसी त चिनेको छैन मैले, निशान खड्का मात्रै।
ईशान खड्का, ईशान खड्का, है।
ईशान खड्का सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ, अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ।
यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन, देश बनाऊ।
किन हाँसे? वैशाख 20 गते बुध शुक्रबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ।
आजै गर्व बाल त जन्मेको सवाल सपना जस्तो फुटेको ढाल सपना नदेखेकै।
अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। ल हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ उता पनि चल्या छ। तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ। यो मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ।
साइड लाग, साइड लाग, साइड लाग। अब यो लाउरे सोल्टाले दिन्छ आफ्नै लोकल।
यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु भयो। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा, गैँडा जसले देखेन, गैँडा भन्न नजानेर राइनो भन्छ। एउटा भ्यागुत्ताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनेछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो अझ ठुलो, यत्रो थियो अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो अझ ठुलो, झन् भुँडी फुलाउँदा भुँडी फुट्यो। हेर्नुभयो भने हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रा। त्यसो बसेको कसैको फोटो खिचेर राखेर त्यो पनि छापेछ, चिन्तित मुद्रा। एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्किएर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन, बुझ्यो
बानी छ मेरो खराब, मेरो खराब बानी छ मेरो।
सुन्दरताको हिसाबले अरू असुन्दर हुन्छन् भने होइन, अरू पनि सुन्दर छन्, तर खालि मैले भनेको नेपाली अलिक बढी भनेको मात्रै, अरूको चित्त नदुखाइकन। त्यो त शास्त्रमा पढे हुन्छ। उहिले शास्त्रमा हेर्नुभयो भने पनि दुनियाँका कुन शास्त्रमा मेनका, उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छन्? कृष्ण भनेपछि कति हुरुक्क हुन्थे यही ठाउँका मान्छेहरू नि। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लङ्कादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क। यो त ह्यान्डसमहरूको देश। अब
सुरु गरौँ कब्जा अनि आउँछ मजा, सुरु गरौँ कब्जा अनि आउँछ मजा।
सुन कान खोली तोरा बोली हिमाल पहाड तराई के देश के छोरा भेदभाव जे करेला ओका हिच के लपेटा अब सुनल जा म देश में हिप हप कैसन होला देख।